नमस्ते सबैमा, म पूर्वबहादुर गुरुङ गोर्खाको बारपाकबाट सबैमा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। आज भने म तपाईँहरूको माझ विशेष कार्यक्रमको भिडियो लिएर उपस्थित भइसकेको छु।
हजुरहरूको समयको व्यस्तका बावजुद अनि वृद्ध बुबा आमा सकि नसकी बल गरेर तपाईँहरू यस कार्यक्रममा आएर शोभा बढाउनु भएको छ।
आजको विशेष कार्यक्रम रहेको छ ऐतिहासिक गोर्खाको ऐतिहासिक बारपाक गाउँमा श्री बारपाक भुभु तथा बालवाला सैनिक कल्याणकारी समितिहरूको चाहिँ चौथौँ साधारण सभाको यो अपडेट रहेको छ। तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ र सबैजनाले लाइक, कमेन्ट र सेयर र पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अब पनि तपाईँहरूको माझ गाउँघरको विभिन्न जुन अपडेटहरू म तपाईँहरूको माझ लिएर उपस्थित भइरहनेछु। पक्कै पनि यहाँहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।
आसन ग्रहण गरिदिनु हुन टिमको तर्फबाट स्वागत एवं नमस्कारको साथमा सम्मान व्यक्त गर्दछौँ।
ए आजा।
आयोजक टिमले जति खटेर यसरी तयारी गर्नु भएको छ उति नै योगदान हजुरहरूको समयको व्यक्त अनि वृद्ध बुबा आमा सकि नसकी बल गरेर तपाईँहरू यस कार्यक्रममा आएर शोभा बढाउनु भएको छ।
मिलिया।
हजुरहरू सबै एकदमै धन्यवादको पात्र हुनुहुन्छ। साथै जति पनि यहाँ देखिरहेको छ सबैजना एकदमै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, तर सबैजनाको नाम आसन ग्रहण गर्न मैले सक्दैन होला, त्यसैले मलाई माफ गरिदिनु होला। कुनै पनि कार्यक्रम सञ्चालन सभ्य र भव्य सञ्चालन गर्नको लागि अध्यक्षताको आवश्यकता पर्दछ। अध्यक्षताको लागि यसै भुभु समितिका अध्यक्ष श्री धन्यवाद। अध्यक्षताको आज्ञा लिई यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमको प्रमुख अतिथिको लागि यसै बारपाक गाउँको युएसए अमेरिकाको एयरफोर्स आर्मीको पहिलो अफिसर मेजर तिलिराज घलेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा यस समितिका ठुलो योगदान दिनुहुने क्याप्टेन आदरणीय दाजु श्री ओमबहादुर घले, आदरणीय दाजु केशर घलेज्यूलाई नि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बारपाक सुलीकोट वडा नम्बर 2 का वडा अध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यूलाई नै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो 5 लाख रुपियाँ चाहिँ बेगर ब्याजले दिनुभएका महान व्यक्ति हुनुहुन्छ श्री सन्तलाल घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिमा आदरणीय काका श्री तेजबहादुर घलेज्यूलाई नै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय
तपाईँ फर्स्टमा छ नि त, ठिकै छ। भाइ
कन्सन्ट्रेट नगरिदिनु होला। श्री पल शमशेर घलेज्यूलाई नै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कसैलाई बिरामी नहोस् होइन, फेरि अर्को साल भेट्न पाओस् त्यही कामना गर्दै मेरो दाईलाई धेरै धेरै शुभकामना। मेरो दाईको लाइक र सब्सक्राइब अनि के अरे सेयर धेरै गरिदिनु होला सबैजनाले।
Thank you so much.
ल दाई।
उपस्थित हुनुभएका सम्पूर्ण भू सैनिक परिवार सबैलाई नमस्कार नमस्कार गर्न चाहन्छु। आज हाम्रो भूभू सैनिक रेजिङ डेमा उपस्थित हुने हाम्रो युएस आर्मी मेजर तिलराज घलेज्यू साहबलाई घलेज्यू सार, विशेष अतिथि श्री जितबहादुर घलेज्यू र एक मुष्ट ब्रिटिस, सिङ्गापुर, इन्डिया, नेपाल सबै सिटिजन पद अधिकारी साहबहरूज्यू, बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री धनबहादुर घलेज्यू र 2 का अध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यू।
साथसाथै हाम्रो मेन यो वार्षिक उसको अध्यक्षज्यू अनि मेन गेस्ट हाम्रो दिलराज घलेज्यूलाई हाम्रो सिङ्गापुर परिवारकोबाट तपाईँहरूलाई thank you, शुभकामना। अनि लगत्तै हाम्रो सिनियर साहबहरू, गुरुजीहरू अनि अन सर्भिसका भाइहरू अनि हाम्रा दिदीबहिनी अनि भान्जा भान्जीलाई मेरो लगत्तै हाम्रो सिङ्गापुरको रिप्रेजेन्टमा म बोल्दैछु। हाम्रो तर्फबाट तपाईँहरूलाई thank you, शुभकामना। अनि दसैँ सक्यो, तिहारको चाहिँ तपाईँहरूलाई शुभकामना। अनि म चाहिँ सिङ्गापुरबाट हामी चाहिँ अहिलेसम्ममा भर्ती कतिजना भएछ भन्दाखेरि 28जना जति भएको रहेछ। हामी 8जना जति पेन्सन छ अनि हाम्रो 18जना जति चाहिँ स्टिल अन सर्भिसमै छ। अनि हाम्रो के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यत्रो ठुलो अर्गनाइज गरेर गाउँमा सहयोग गर्दैछ, भन गर्दैछ, अनि त्यसको साथसाथै हामीले पनि यो सिङ्गापुरको ग्रुपबाट हामीले पनि सक्दो सहयोग गर्ने हाम्रो चाहिँ प्रतिबद्धता छ। हामीले thank you. गतको दिनहरूमा पनि हामीले सहयोग गर्दै आइरहेका छौँ। अब हामी रहन्जेल, हाम्रो पेन्सन हुन्जेल चाहिँ हामीले पनि तपाईँहरूलाई ठुलो सहयोग गर्ने चाहना छ हाम्रो पनि। अनि हामीले अनसर्भिसको भाइलाई पनि के इन्क्रिज गराउँछु, के उनीहरूलाई पनि के उत्साह गराउँछु भन्दाखेरि एक दिन हामी आएर यही बारपाकमा बस्नुपर्ने हो, यही भूपू सैनिक भएर पेन्सनवाला भएर बस्नुपर्ने हो। त्यही भएर भाइहरूले पनि सहयोग गर्छ भन्ने मलाई आशा छ। अनि यो गर्दै गरेको भवनहरूमा पनि हामीले ठुलो सहयोग गर्नेवाला छौँ। हाम्रो अलिकति अहिलेसम्म अलिकति मिटिङ गर्न पाएन, हामी कति रेटमा दिन्छौँ। अब हाम्रो फिक्स रेट त भइहाल्छ नै, त्योभन्दा चाहिँ हामी अलिकति कति धेरै दिन सक्छ भन्ने हामी चाहिँ छलफल गरेर तपाईँहरूलाई हामी डिसिसन दिन्छौँ। लगत्तै हाम्रो ग्रुपबाट एउटा के मन लागेछ भने हाम्रो ग्रुपको, हाम्रो सिङ्गापुरको ग्रुपबाट चाहिँ हामी यसरी जम्मा भइराख्दाखेरि हाम्रो जनजीवन चाहिँ अलिकति राम्रै छ। गाउँघरमा अलिकति समस्याहरू देखिन्छ, स्कुलतिर अलिकति समस्या देखिन्छ। तपाईँ हामी भनेको त संसारभरि डुलेर वीर देखाएर लडाइँ गरेर कति ठाउँबाट कति विदेशको डिप्लोमेटिक ठाउँहरू चिनेर आएको, देखेर आएको मान्छे हौँ। त्यही हिसाबले हामीले अलिकति शिक्षा क्षेत्रमा पनि हामीले अलिकति हामी मात्रै रमाउने होइन कि त्यहाँ पनि योगदान गर्ने कि अब बाटोघाटो विषयमा, अनि यो बाटोघाटो विषयदेखि लिएर अब साह्रै कमजोरी बच्चाहरू, धनी गरिब, साह्रै गरिब बच्चाहरूलाई पनि अलिकति हामीले चाहिँ मध्यनजर राख्नुपर्ने।
मिनबहादुर घलेको तर्फबाट सबैलाई आउने औला दिवालीको शुभकामना र न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। विशेष भन्ने कुरा त केही पनि छैन। पूर्व वक्ताहरूले सबै अघि नै खबर गरिसक्नुभयो। विशेष गरेर तपाईँ हामीले सबैले देखिसकेको कुरा, देखिरहेको कुरा, जुन हाम्रो इन्टेन्सन, हाम्रो मेन एम के हो र हाम्रो भू कसरी युनिटी भयो भन्ने कुरा सबैलाई अवगत भइसकेको कुरा हो।
तसर्थ यस विषयमा धेरै जान पनि चाहँदैन। विशेष गरेर हाम्रो लक्ष्य अहिले सबैले भनिसक्नुभयो, हामी भुपूहरूको एउटा चिनुको रूपमा गाउँमा हुँदाखेरि एउटा अहिले भवन निर्माणको चाहिँ एकदमै हाम्रो एकदम मेन ऊ भइरहेको छ, जसलाई हामीले कसरी यसलाई चाहिँ आफ्नो टार्गेटमा लक्ष्यमा पुर्याउने भन्ने हिसाबले चाहिँ मैले अस्ति पनि भनिसकेँ। अहिले हाम्रो सुब्दा हाम्रो फुलबहादुरजीले पनि भन्नुभएको थियो।
देख्न पनि पाएको थिएन। आज जोरदार तालीको साथमा सम्मान गरिदिनु होला। आज मौकाले गर्दाखेरि तपाईँ हामी यसरी भेट हुन पाएको छ, देख्न पाएको छ। यसलाई एउटा खादा उडाएर सही सलामती पेन्सन आउनुभएकोमा सम्मान गर्ने पाउँदाखेरि हामीलाई धेरै धेरै लाउरे लाउरेको जोडी अगाडि आइदिनु होला,
मैले केही कुरा राख्नु पर्ला जस्तो त लाग्दैन, तर आज एकदमै चाहिँ मलाई कस्तो छिन र एउटा जिन्दगीमा एउटा जुनी नै अर्को जुनी पा जस्तो लाग्यो। त्यही भएर म पनि थोरै तपाईँहरूको समस्या जानी नजानी दुई शब्द राख्न चाहन्छु। म त के सोच्छु भन्दाखेरि, वाह, कसैले भन्थ्यो हामी कहाँ भगवान छ, देउता छ, मन्दिर छ दुनियाँ भन्थे, तर मैले त भगवान कहीँ देखा जस्तो पनि लाग्थेन, देउताहरू कहीँ भेटे जस्तो पनि लाग्थेन। तर भगवान भनेको, देउता भनेको साँच्ची नै हाम्रो आमा बुवा नै हो। त्यसले गर्दाखेरि तपाईँहरू यत्तिका राम्रा भुपूहरू र भुपूका चाहिँ नि आमाहरू, दिदीहरू, बहिनीहरू, नानीहरू, भान्जीहरू जन्माउने बाबा आमा कस्तो भाग्य, अनि कस्तो भाग्य बाबा आमाले जन्मेको भाग्यशालीहरू तपाईँहरू। त्यसले गर्दाखेरि हाम्रो गाउँको एउटा गौरवशाली हो। त्यसैले आज यस कल्याणकारी भुपू सैनिकका चौथो साधारण सभाका अध्यक्षज्यू, विशेष अतिथिज्यू र
सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रीमती धनमाया गले सानी, यसै गरी भवन निर्माणको लागि सहयोगीमा लगाइदियो श्रीमती धनसुपा गले मन्तोष आमा, श्रीमती पत्नी देवी गलेलाई पनि अगाडि मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सोल्टी फुलबहादुर गले र उहाँको धर्मपत्नी देवी गलेलाई अगाडि मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो। ए कतो ख्याले ल कको म त लौ
उहाँहरूलाई जोरदार तालीको साथमा सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै उहाँहरू पनि फेरि फेरि आउने समयमा पनि यो साधारण सभामा यसरी नै उपस्थित भइदिनको लागि सम्पूर्ण आशा गर्दछु।
म यहाँ है
यसै गरी तयारी हुनुहोला श्री सिंगापुरको र उहाँको श्रीमती विनिता गले,
आउनु आउनु
सिङ्गापुरको श्री पारस गले र श्रीमती विनिता गले, उहाँहरूलाई अगाडि मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सिङ्गापुरका श्री होमबहादुर गले उहाँ नै अगाडि मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अघि नजिकै
यसै गरी श्री रगुन गले सिङ्गापुर, उहाँ पनि अगाडि मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आर्मी चाहिँ कमाउनु
श्री रगुन गले अध्यक्षबाट
उता राखेन नि त एकछिन। नानी भयो है मन पऱ्यो छोरी र भाइको
साथमा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रतनबहादुर गले, उहाँको श्रीमती लक्ष्मी गले जोरदार तालीको साथमा हाम्रो अध्यक्ष दुईजना खादा उडाई सम्मान गरिसकेको छ।
नानी कति राम्रो, धेरै राम्रो नानी, धन्यवाद।
सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। फ्रान्स आर्मी नयाँ फेरि पनि फ्रान्स आर्मी श्री कुलबहादुर घलेज्यूलाई नै अगाडि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आस्ते आस्ते गर्दा त फ्रान्सले भर्छ कि जस्तो लागिरहेछ है। ल एकदमै राम्रो यो कुरा। ल ल अगाडि कुदाइरहेको छ।
फोटो राम्रो खिचिदिनु भन्दैछु मैले।
उहाँहरूको धर्मपत्नी श्रीमती आशा घले र पुनम घले जोरदार तालीको साथमा सम्मान गरिदिनु पत्नी पुनम घले। उहाँहरूलाई जोरदार तालीको साथमा सम्मान गरिदिनु होला। ल जोरदार तालीको साथमा लाउरे लाउरेलीको जोडी अगाडि आइदिनु होला। फ्रान्स लाउरे लाउरे
तिनीहरूको लागि, उसको लागि, गाउँको लागि पक्का पनि गर्नुपर्छ। हामीले यहाँ व्यवस्थित तरिकाले हरेक क्षेत्रमा काम गऱ्यो भनेदेखि यो गाउँ पक्का पनि हुन्छ, राम्रो हुन्छ। मात्र देखावटी हिसाबले मात्रै यो उसो छ भनेदेखि हामीले एउटा आर्मी भन्ने चिज एउटा अनुशासनमा चाहिँ हामीले काम गरेर आएको मान्छेहरूले चाहिँ जुन काम दिन्छ त्यो पक्का पनि निभाउँछ। यस कारणले हामीले यसको मध्यनजर गरेर हामीले सबैले चाहिँ योगदान गर्यो भनेदेखि, राम्रो यसमा चाहिँ सहयोग गर्यो भनेदेखि पक्का पनि हाम्रो नाम अमर रहनेछ। हाम्रो नाम नेपाल सरकारले राख्दैन, हामी आफैले राख्ने हो हामीले। किनभने नेपालमा जति पनि वीर गोर्खाली भनेर चाहिँ चिनाउने नै हामी यो हाम्रो सैनिकहरूले नै हो। हिजोको चाहिँ ब्रिटिस इन्डिया हुँदाखेरि, त्यो वर्ल्ड वार हुँदाखेरि आज भिक्ट्री क्रसहरू जो 13 भिसीहरू प्राप्त भएको थियो। हाम्रो एउटा कोही मरण परात पाएको थियो भने कोही जीवित भएको थियो भनेदेखि कहीँ पनि नेपालमा एउटा मेमोरियल छैन अहिलेसम्म। भनेदेखि बल्ल बल्ल कोही आफ्नो परिवारको उसले गराएर या गाउँको उसले गराएर मात्रै कहीँ कहीँ भएको मात्रै हो, नत्र भने नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ अनदेखा गरेर चाहिँ राखेको छ। यस कारणले हामीले हाम्रो इज्जत बचाउनलाई हामीले गर्नुपर्छ। एकदमै मेहनत गरेर यो गाउँलाई चाहिँ पक्का पनि एउटा भवन निर्माणको लागि हामीले चाहिँ गर्नै पर्छ। यसका लागि सबै मनको धनी सबै योगदानहरूलाई चाहिँ धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ अन्त गर्दै।
बरु एक छाक मासु नखाइकन त्यो एक छाक मासु एक दिन त्यो भवनलाई भवन निर्माणको लागि खर्च गरिदियो भने तपाईँ हामी भुभुको भवन निर्माण हुनेछ भन्ने कुरादेखि लिएर भोलि इतिहास तपाईँ हामीले इतिहास कोर्ने हो। पुस्ता हस्तान्तरण भनेको हिजो यो गाउँमा लाउरे लाउरेले भरेको गाउँ भन्छ, तर आखिरमा लाउरेको चिनो केही नहुँदाखेरि भोलि आउने पिँढीले चाहिँ बुढोहरूले त सबै लिएर गइसक्यो भनेको हुन्छ। त्यही कारणले त्यो भनेको कारणले गर्दा हाम्रो यो प्रत्येक व्यक्तिको इतिहास जन्मदेखि लिएर भर्ती भएर भर्तीमा लाउरे भएर उहाँले के के काम गर्यो, लाउरे भएर आइसकेपछि भुपू भएपछि गाउँमा के के काम गर्यो, त्यसको इतिहास लेख्नको लागि तत्कालै 2 दिन अगाडि हामीले एउटा कार्य समिति गठन गरेको छ। जसले लेख्न सक्छ, जसले अक्षरलाई बुझ्न सक्छ, आफ्नो इतिहास एउटा पानामा कोरेर राख्नु।
धन्यवाद सुबेदार दाई प्रेम बहादुर घले। मलाई 1-2 मिनट यसरी यहाँ तपाईँले समय दिएको खण्डमा धेरै धेरै धन्यवाद दाई। कुरा त केही छैन, जे पनि हजुरले बोलाइहाल्नुभयो, एउटातिर कुरा भन्नु पर्यो। आज यो बारपाकको भुपू र बहालवाला सैनिकको चाहिँ कल्याणकारी समितिको अध्यक्ष श्री पूर्वबहादुर घलेज्यू तथा प्रमुख अतिथि मेजर दिलराज र विशेष अतिथि, सबै विशेष अतिथिज्यूहरू र आज यहाँ पाल्नु भएको र पाल्नु नभएको भुपुको बहालवालाको सबैको परिवारको म सबैको परिवारलाई सबैलाई यहाँ उपस्थित हुनुभएको नभएको सबैलाई मेरो नमस्कारको साथै शिवाछ्याङ सबैलाई है साइन अनुसार। विशेष कुरा त केही छैन, तर पनि आज यो समारोहमा एक दुई कुरा म एउटा हजुरहरूलाई यो अनुरोध गर्छु, आग्रह गर्छु। के हो भने हाम्रो यो भुपुको बहालवाला र भूतपूर्व गरेर यो संसारमा फ्रान्स, अमेरिका, युके, ब्रुनाई जताततै गरेर टोटल मैले अघि बुझ्दाखेरि अहिलेसम्मको बुझ्दाखेरि 441 जना रहेछ। तपाईँ आफै विचार गर्नुहोस्, 441 भनेको चाहिँ यहाँको कुरा होइन, त्यसको नि परिवारहरू हिसाब गऱ्यो भने तपाईँको हजार नाघ्छ। 441 जना एउटै ठाउँबाट आओ भएको भन्ने चाहिँ कहीँ छैन। बेसकन भएको के अरे 100 100 जना।
आज बौद्ध हिमालको काखमा बसेको यो सुन्दर बस्ती बारपाकमा हाम्रो बारपाक भुपू तथा एक्टिभ सर्भिस कल्याणकारी सङ्घका जन्मदिवस कार्यक्रमका अध्यक्ष तथा बारपाक भुपू सैनिक कल्याणकारी सङ्घका अध्यक्ष श्री पूर्वबहादुर घलेज्यू, आजको यस भव्य कार्यक्रमका प्रमुख अतिथि युएस आर्मीमा कार्यरत मेजर तेलराज घलेज्यू, हाम्रो यस मञ्चमा आसीन विशिष्ट अतिथिहरू।
धुरी भएको यो नेपालको सबभन्दा ठुलो गाउँ, गजे घले जन्मिएको ठाउँ र भुपू मध्येमा गाउँको तुलना गर्दाखेरि धेरै भुपूको सङ्ख्या भएको यो ठाउँ र पर्यटकीय हिसाबले पर्यटन घुम्न आउने ठाउँ यो ठाउँ। र यो गाउँ शाह राज्यले राज्य गर्नुभन्दा अगाडि हाम्रै राजाले चाहिँ राज्य गरेको यो ठाउँ का नारा साथ आजको कार्यक्रमका सभापति श्री पूर्णबहादुर घलेज्यू र आजका प्रमुख अतिथि कमिसन मेजर तेलराज घलेज्यू र व्यासमा आसीन हाम्रा भुपू अग्रजहरू, हाम्रो मामा काका सबै लगायत भुपूका अग्रजहरू, भुपूका सदस्यहरू, भुपूका परिवारहरू र छुट्टीमा पाल्नुभएका हाम्रा अनलिभर्स मेम्बर्सहरू र यस कार्यक्रमलाई सुस्त र दुस्त बनाउन सामाजिक सञ्चालक हाम्रो पूर्वबहादुर अनि हाम्रो माझ मिन्छहरूले
वीरबहादुर, वीरबहादुर हजुर।
वीरबहादुर युट्युबर हिजोको 4 दिनको दसैँ र आउँदै गरेको महान चाड तिहारको उपलक्ष्यमा म भुपू समितिको सदस्य बलबहादुर घले सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो वर्ष हाम्रो भुपूको सदस्यबाट मृत्यु हुन पुगेको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र दोस्रो त केही हप्ता अगाडि हाम्रो नेपालमा ठुलो दुःखद घटना भएको छ। यो जेएनसी आन्दोलनमा स्कुलको पोसाकमा गएका हाम्रा भाइ बहिनीहरू राज्यबाट अहिलेसम्म 75 जना मारिसकेको छन्। उहाँहरूप्रति हाम्रो बारपाक भुपू हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म 300 जना घाइतेहरू छन्, तिनीहरूको सुस्वास्थ्यको लागि बारपाक भुपू यहाँ हामी उहाँहरूको स्वास्थ्य शुभकामनाको व्यक्त गर्न चाहन्छु। र त्यसमा आसीन यहाँ स्थानीय तह सरकारबाट पाल्नुभएका वडा अध्यक्षदेखि लिएर हाम्रो बारपाक सुलीकोट अब नेपाली काङ्ग्रेसका सदस्य जितबहादुर घलेज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा हामीलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु, धेरै स्वागत गर्न चाहन्छु। र यहाँभन्दा अगाडि सबै कुराहरू चाहिँ हाम्रा भुपू अग्रजले भनिसकेको छ। हिजो पनि हाम्रो बारपाकमा धेरै भुपूको सङ्ख्याहरू थिए र अहिले आएर एकदमै हाम्रो भुपूको धेरै कार्यक्रमहरू योजनाहरू लिएर हामी भुपू एकदम एकात्मक भइसकेका छौँ र फ्युचरमा हाम्रो भुपू योभन्दा बलियो अनि धेरै कार्यक्रमहरू लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। अघि नै भुपू अझले भवनको निर्माणको लागि सबै कुरा बताउनु भयो। एउटा सुँगुर र एउटा कुखुरा र एउटा चराको लागि त बस्ने ठाउँ चाहिन्छ भनेदेखि हाम्रो 400-500 जना भुपूको लागि चाहिँ एउटा ठाउँ चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो भुपूको भवन चाहिँ छिटो छिटो हामीले मर्मत गर्नुपर्नेछ, छिटो छिटो बनाउनु पर्नेछ, मर्मत होइन कि छिटो निर्माण गर्नुपर्नेछ। त्यस कारणले सबै भुपू परिवारदेखि लिएर सबै सदस्यहरूलाई छिटो बनाउन आग्रह गर्दछु। स्थानीय सरकारहरू छन्, गाउँपालिका छन्, अहिले सरकारी ठिक छैन, प्रदेश छन्, तिनीहरूको आसमा बस्नु एकदम ढिलो हुनसक्छ। उनीहरूको धेरै प्रक्रिया पुर्याएर पनि हामीलाई सहयोग गर्न सक्छ। उहाँले जितबहादुरजीले अहिले धेरै सहयोग गर्नुभएको छ, प्रदेशबाट पैसा आउँदैछ, तर प्रक्रियागत रूपमा चाहिँ हामीले भनेको टाइममा नआउन सक्छ। सरकार एकदम दुःखद अवस्थामा छ। त्यस कारणले गर्दाखेरि हामी भुपूर नै सबै मिलेर चाहिँ भुपूरको सल्लाह अनुसार चाहिँ आफ्नो पेन्सनदेखिको कुराले लिएर एक महिनाको पेन्सनदेखि लिएर।
अध्यक्ष, प्रमुख अतिथिगणहरू र भुपू तथा बाल सैनिकका विभिन्न यो पदका ओहदामा रहनुहुने अग्रजहरू एवं यहाँ उपस्थित सम्पूर्ण भुपू तथा बहालवाला सैनिकहरू र उहाँका परिवारजनहरू र बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 का श्रद्धेय अध्यक्षज्यू, सामाजिक व्यक्तित्व जित दाई, सम्पूर्णमा बारपाक सुलीकोट वडा नम्बर 2 को वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार।
चौथौँ साधारण सभा तथा जन्मोत्सव कार्यक्रमका सभापतिज्यू महोदय, आज यस कार्यक्रमका प्रमुख अतिथि अमेरिकन आर्मीमा कार्यरत मेजर तिलराज घलेज्यू लगायत ड्यासमा आसीन सम्मानित व्यक्तित्वहरू र मञ्चमा आसीन सम्पूर्ण भूपू सम्मानित व्यक्तिहरू, आमाहरू, दिदीबहिनीहरूलाई सानो अनुसारको प्रणाम छ र नमस्कार छ, स्वीकार्नुहोला। आज यो मञ्चमा आएर बोल्दै गर्दाखेरि भर्खरै कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभयो, वडा नम्बर 1 का अध्यक्ष, 2 का अध्यक्ष र म आफू पनि भूपूकै छोरा भएको हुनाले हामी यहाँ उपस्थित हुँदाखेरि कुनै नौलो आभास भएको छैन। किन त हामी स्वयं तपाईँ भूपूकै छोराहरू भएको हुनाले चाहिँ यो गाउँमा सेवा गर्नको लागि तपाईँहरूको निकै भूमिका रहेछ भन्ने कुरा मैले पनि बुझेँ।
Chief guest Tiliraj, Major Tiliraj Ghale, यो युएस एयरफोर्समा उहाँ हुनुहुन्छ। अहिले हालमा उहाँ चाहिँ जर्मनीमा हुनुहुन्छ। उहाँ भइगयो। अरू माननीय गेस्टहरू जति पनि चिफ गेस्टको साथमा अरू गेस्टहरू, वीर नारीहरू, अरू हाम्रो सम्पूर्ण भूपू सैनिक सदस्यहरू, अरू हाम्रो बारपाकी निवासीहरू सबैलाई मेरो तर्फदेखि बहुत बहुत धन्यवादहरू प्रणाम गर्छु। म चाहिँ नि यहाँ चाहिँ नि आज चाहिँ नि एउटा विशेष रिक्वेस्ट लिएर आएको छु। एक्चुली लास्ट टाइम चाहिँ नि यहाँ चाहिँ नि म आएको थियो तपाईँहरूको सबैको आशीर्वाद पाउनुलाई कि यो भिसी अजय घले फाउन्डेसन चाहिँ नि जसरी पनि ओपन गर्नुको लागि सबैले आशीर्वाद दिएर हामीले चाहिँ नि 9 मई 2025 चाहिँ नि एकदम भव्य रूपले चाहिँ नि ओपनिङ सेरेमनी सम्पन्न गर्नु सक्यो।
जोरदार तालीको साथमा सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
सर्वप्रथम यहाँ उपस्थित सबैजना मम, चिजु, मुमा, अङ्गी, बाबा, मम्मी, मेरा इष्टमित्र, अभिभावकहरू जो पनि हुनुहुन्छ यहाँनिर सबैजना मेरो हृदयदेखि नै नमस्कार। अनि यहाँ उपस्थित माननीय सम्माननीय सबै अतिथिवर्गहरूलाई पनि मेरो नमन छ। आज यहाँनिर म चाहिँ दुईवटा ठुलो ग्रुपको प्रतिनिधित्व गर्दैछु। एउटा हुनुहुन्छ हाम्रो युएसमा बसोबास गरिरहनु हुने बारपाकी समूह र अर्को छ युएस अमेरिकामा कार्यरत अहिले कुनै आर्मीमा र एयरफोर्समा रहनुभएका, जहाँ यो एकजना त मेरो आफ्नो साला पनि छ, जो चाहिँ सन्दीप घले, ऊ पनि युएस एयरफोर्समै छ। त्यसैले म दुई समूहको प्रतिनिधित्व गर्दैछु। पहिलोपल्ट चाहिँ पहिलो समूह जो चाहिँ यहाँ बारपाकीहरू जो चाहिँ अमेरिकामा अवस्थित हुनुहुन्छ अहिले, उहाँहरूको योगदानमा बनेको यो स्थानमा अहिले म आएर प्रमुख अतिथि भई यहाँनिर केही दुई चार शब्द हजुरहरू सामु राख्न पाउँदा आफूलाई निकै गौरव ठान्दछु। र यहाँ युट्युबहरूमा या भनौँ सोसियल मिडियाबाट यदि कसै कोही बारपाकीहरू यहाँ हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि पहिला त मेरो नमस्कार। र दोस्रो कुरा के भन्नु भन्दाखेरि यहाँ यो जुन भवन यो निर्माण भयो, या यो जुन ठाउँ जसरी हामीले सोचेको थियौँ त्यही अनुरूप यो भुपू सङ्घमा कार्यरत सबै सदस्यहरू र यहाँको नेतृत्व गर्ने अभिभावकहरूले जसरी यो बनाउनु भयो त्यसको लागि उहाँहरूलाई पुरा बारपाकी जो चाहिँ युएसमा बस्नुहुन्छ उहाँहरूको तर्फबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बारपाकीहरू जो युएसमा बसिरहनु भएको छ, यदि तपाईँहरूले यहाँ हेरिरहनु भएको छ भने तपाईँहरूलाई पनि यो अवगत गराउन चाहन्छु कि यो ठाउँ हामीले जे सोचेर हामी सबैले मिलेर यहाँनिर जुन हामीले योगदान दिएका थियौँ त्योभन्दा यो ठाउँ धेरै राम्रो छ, राम्रो भए बनेको छ। र म आशा गर्छु कि तपाईँहरू भविष्यमा आएर यो ठाउँलाई मैले जसरी नै उपभोग गर्न सक्नुहुनेछ। त्यसको लागि जति पनि बारपाकीहरू युएसमा बसिरहनु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नेतृत्व गर्ने चाहिँ मेरो बाबा दुधमान घले र सन्तबहादुर जेठा हुनुहुन्थ्यो। मेरो नाम आयो तर म खासै होइन, नेतृत्व गर्ने उहाँ दुईजनाहरू हो। मैले त बस उहाँहरूको नेतृत्वमा केही अलिक थोरै योगदान मात्रै दिएको हो। त्यसैले भुपू सङ्घ र बारपाकी सबै जो युएसमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। दोस्रो अब हामीले भनेको अमेरिकामा अहिले मलाई अवगत भएसम्म चाहिँ तिनजना आर्मी र एयरफोर्समा म समेत तिनजना छन् र हामीहरूको तर्फबाट पनि फेरि भुपू सङ्घलाई एउटा यस्तो प्लेटफर्म बनाइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। किनकि अहिले पनि भन्नुभयो पूर्ववक्ता आदरणीय अभिभावकले पनि भन्नुभयो कि यहाँ 5-6वटा राष्ट्रहरूको एक्टिभ र रिटायर भइसकेको भेटरनहरूले मिलेर बनेको समूह सङ्घ हो यो। त्यसको मतलब के हो भन्दाखेरि हामी युएसमा बसेका कार्यरत एक्टिभ ड्युटी मान्छेहरूले पनि फ्रान्समा या युकेमा या अरू कुनै पनि देशमा एक हिसाबले गाउँमा मात्रै केही गर्ने होइन कि हामीहरूलाई पनि एउटा चिनाजानीको या भनौँ कुराहरू गर्ने, अनुभवहरू सेयर गर्ने एउटा प्लेटफर्म दिनुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब मेरो बारेमा म छोटो कुरा भन्न चाहन्छु। म चाहिँ युएस आर्मीमा भर्ती भएको लगभग 15 वर्ष पुग्न लाग्यो। युएस आर्मी, युएस एयरफोर्समा र युएस एयरफोर्स भनेर धेरैजनाले सोच्नु होला कि म युएस एयरफोर्समा पाइलट छु भनेर। म युएस एयरफोर्समा पाइलट चाहिँ होइन, म युएस एयरफोर्समा मेडिकलमा छु। मेरो ब्याकग्राउन्ड भनेको युएस एयरफोर्समा मेडिकल हस्पिटलहरू सञ्चालन गर्ने चाहिँ मेरो ब्याकग्राउन्ड हो। म मेडिकल अफिसर हुँ एयरफोर्समै पनि। र पहिला म अफिसर हुनुभन्दा अगाडि सैनिक भएरै भित्र छिरेको, कुनै खाली फित्ता, त्यसपछि 1 2 गरेर तेस्रो फित्ता चाहिँ मैले बिलो the zone भनेर 6 महिना अगाडि मेरो प्रमोसन भयो। अनि त्यसको 3 महिनापछि नै म फेरि सेकेन्ड लेफ्टिनेन्ट भएँ। र अहिले चाहिँ सबैजनाको आशीर्वादले गर्दाखेरि मेजरको पदसम्म पुग्न सकेको छु। अर्को वर्ष मेरो लेफ्टिनेन्ट कर्नलको पनि अब नाम निस्किनेवाला छ र तपाईँहरूको आशीर्वादले गर्दा यहाँसम्म पुगेको छु। आशीर्वादहरू दिइरहनुहोला। हामी बारपाकीहरू ठाउँ घले, बारपाकी घले गुरुङ या भनौँ नेपाली जता पनि पुगेको छ, हाम्रो मेहनत, हाम्रो इमान्दारिताले चिनिएका छौँ हामीहरू। र यो भन्दैमा पनि मलाई आज यहाँनिर चाहिँ प्रमुख अतिथिको रूपमा मलाई जुन सम्मान दिनुभयो त्यसको लागि धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। अब यहाँ उपस्थित जति पनि हुनुहुन्छ हाम्रो अतिथिवर्ग या अब यहाँनिर उपस्थित जो कोहीलाई पनि हेऱ्यौँ भने मलाई लाग्दैन कि उमेरको हिसाबले या कुनै दक्षताको हिसाबले या कुनै अनुभवको हिसाबले म कसैभन्दा ठुलो छु। म वास्तवमा भन्यो भने सबैभन्दा सानो नै छु होला, तर जसरी चाहिँ मलाई सम्मान दिएर यहाँ प्रमुख अतिथि बनाइएर यहाँ ल्याइयो त्यसको लागि म लगायत मेरो सम्पूर्ण परिवारले हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ हामीहरू। अब अर्को यही सन्दर्भमा अब म मेरो दुईवटा अनुभव पनि पोख्न चाहन्छु। थाहा छ मलाई, म तपाईँहरू र यो कार्यक्रमको अन्तको बिचको एउटा पुल जस्तो भनेर बसिरहेको छु, तर आशा गर्छु कि मेरो यो जुन अनुभव म जुन पोख्न चाहन्छु यसले चाहिँ मैले अब म जे पछि भन्नेवाला छु त्यसको लागि चाहिँ केही एउटा पृष्ठभूमि जस्तोको भूमिका निर्वाह गर्नेछ। पहिलो अनुभव चाहिँ के भयो भन्दाखेरि म 2018 अङ्ग्रेजी 2018 सालमा यहाँनिर नेपाल आर्मी नेपाल प्रहरीलाई प्रशिक्षण दिनको लागि अमेरिकी एमएससीको मातहतमा म यहाँ खटाइएको थिएँ। जब मैले यो प्रशिक्षणको सबै कुराहरू सकेँ त्यसपछि मलाई के भन्नुभयो भने तिमी त अब नेपालमा हुर्केर नेपालमा पढे लेखेर नेपाली माटोमा भिजेर अमेरिकामा गएर तिमीले आफ्नो सबै शक्तिहरू आफ्नो बुद्धिहरू त्यहाँनिर खर्च गरिरहेको छौ, तिमीलाई अलि अप्ठ्यारो लाग्नुपर्ने पनि हो भनेर मलाई भन्नुभएको थियो। मैले एकछिन सोचेर मैले भने म नेपालमा हुर्केको हो, नेपालमै मैले शिक्षा संस्कार सबै नेपालबाटै पाएको हो र हो अहिले म अमेरिकामा अमेरिकी फौजमा कार्यरत छु, तर म नेपालमा हुँदै पनि अब 2060 सालमा जुन बेला पहिलोपल्ट एसएलसी भएँ त्यसमा मैले डिस्टिङसन धेरै राम्रो नतिजा ल्याएर त्यसमा मैले उत्तीर्ण गरेँ। त्यसपछि मैले म जब 18 वर्षको थिएँ त्यसपछि मैले किक बक्सिङ खेलेर नेपालको लागि स्वर्ण पदक पनि जितेर लिएर आएको थिएँ, त्यो पनि अन्तर्राष्ट्रिय स्तरमा। त्यसपछि मैले आइकिडो भन्ने खेललाई नेपालमा त्यो खेलको प्रचार प्रसार गरेँ, यतिसम्म कि अहिले पनि त्यो खेललाई नेपाल आर्मी रेन्जर बटालियनको सेल्फ डिफेन्स आर्टमा लिइन्छ। र त्यसपछि मैले 20 वर्षको उमेरमा यहाँनिर एउटा व्यवसाय सञ्चालन गरेँ जसबाट चाहिँ 8जना मान्छेले रोजगारी पनि पाइरहेका थिए। त्यसपछि म अमेरिका गएँ र म फर्केर अहिले आउँदैछु जुन बेला जुन र के कामको लागि आउँदैछु भन्दाखेरि अमेरिकाले अनुदान गरेको दुईवटा स्काई ट्रकलाई मैले नेपालमा चाहिँ कसरी बिरामीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सकिन्छ भनेर म प्रशिक्षण दिन आएको हुँ यहाँनिर। र त्यो मात्र नभई जब 2015 सालको भूकम्प गयो, त्यो भूकम्पपछि नेपालमा डिजास्टर म्यानेजमेन्ट प्लान त्यति राम्रो रहन्छ भन्ने कुरा थाहा हुन गयो र त्यो डिजास्टर म्यानेजमेन्ट प्लान नेपाली सरकारलाई लेख्नको लागि पनि मद्दत गर्न म यहाँ आएको हुँ। मलाई लाग्दैन कि मैले यो देशको लागि दिएको छैन। मैले त्यति भनेपछि जुन मान्छेले मलाई भनेको थियो उसले मलाई त्यसपछि एक शब्द पनि उसले बोलेन। तर यो भन्नुको मतलब के हो भन्दाखेरि एक हिसाब त्यो मेहनतले चाहिँ हामीहरूलाई धेरै अगाडिसम्म पुर्याउँछ। मेरो बित्नु भएको बाजेले सानोमा भन्नुहुन्थ्यो, अब ठ्याक्कै घले भाषामा चाहिँ मलाई भन्न आउँदैन, तर नेपालीमा चाहिँ कस्तो हुन्छ भने मेहनत छ भनेर भन्दैमा, ए होइन भाग्य छ भनेर भन्दैमा दुध चाहिँ नाङ्गोमा दुहुन सकिँदैन हो कि भन्ने कुरा भन्नुहुन्छ। अनि बाजेको एउटा चाहिँ बच्चामा भन्नुभएको कुरा चाहिँ म अझसम्म याद थियो, हेर भाग्य भनेको कुनै न कुनै बेला ढोकामा आइपुग्छ, तर भाग्य ढोकामा आउने बेलामा चाहिँ मेहनत कम हुनु हुँदैन भनेर भन्नुहुन्थ्यो। भन्नुको तात्पर्य के थियो भन्दाखेरि भाग्य भनेको आफ्नो बसमा हुने चिज होइन।
त्यसपछि अब जानी नजानी मैले पनि सबै यो भारहरू सम्हाल्दै आयो, यो जिम्मेवारीहरू। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो भुपुहरू यसरी आजभन्दा भोलि, भोलिभन्दा पर्सि अलिकति बढी एकता हुँदैछ, जम्मा हुँदैछ। त्यसले गर्दाखेरि मलाई पनि अति खुसी लाग्छ। जो हाम्रो भवनको बारेमा अघि नै हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, त्यो पनि मैले भन्नुपर्ने त्यति आवश्यक पनि म देखेन। र अहिले आएर हाम्रो मेजर तिलकराज घलेले चाहिँ उहाँले यो भूकम्पको बेलामा सङ्कलन गरेको पैसाबाट चाहिँ यहाँ यति यो भवन निर्माण गर्नुपर्ने सम्भव यो हामीले गर्दा गर्दा यो गरिसकेको उसमा चाहिँ भवनमा चाहिँ उहाँले आफै अघि नै भन्नुभयो, अब उहाँले आफै आएर भाषण गर्नु पाउँदा, यो हेर्न पाउँदा अति खुसी लाग्यो भनेर भन्नुभयो। तर यो त्यतिखेरको कुरा सानो थियो, 5,75,000 पैसा थियो त्यो बेला। र उहाँको बुवा टुटमान र माथि सन्तबहादुरको के अरे माइला आएर चाहिँ यहाँ कुरा गर्दाखेरि यहाँ एउटा सानो किचन मात्रै बनाउने भनेको थियो उहाँहरूले। तर त्यो बेला
कल्याणकारी जुन यो चौथौँ साधारण सभाको ब्रेकफास्ट रहेको छ। सो सबैजना ब्रेकफास्ट लिँदै हुनुहुन्छ र म पनि ब्रेकफास्ट लिनेछु होइन। सो यताबाट चाहिँ खाजामा चाहिँ खिर, अन्डा र सेलरोटी रहेको छ। सो के खालिङले खिर दामी मिठो, पक्का पनि। Milk coffee, okay. So नम ओके।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अहिले हामी यहाँ श्री बारपाक भु पू तथा बहालवाला कल्याणकारी समितिको पाँचौँ साधारण सभामा छौँ, चौथो साधारण सभामा छौँ। अनि एकदमै रमाइलो हुँदैछ। अनि सम्पूर्ण भुपू, मेरो बाबा पनि भुपू हुनुहुन्छ, उहाँले पनि केही सहयोग गर्नुभयो, एउटा सानो आफ्नो पहिलो भाषण दिनुभयो। अनि सबैलाई आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एकदमै रमाइलो छ। अनि यस्तै हाम्रो बारपाकका भुपू सैनिकहरू।
ल प्रो लेमला चले। ल खाजा एकदम दामी खालको खाजा रहेछ है एकदम। चलिन्दी ल मगिन। ल ल ल हाँगी ल चलिन्दी ल ल चलिन्दी ल ल ल
अब हरेक वर्ष हामीले कुन तरिकाले गर्दाखेरि सजिलो हुन्छ भनेर चाहिँ खाजाको मेनु, खानाको मेनु चेन्ज गरिरहेको छु।
ल ब्रेकफास्ट लिनुहुन्छ ल ब्रेकफास्ट लिनु होला है।
तर यहाँ यस्तो भयो कि 20 वर्षको लाउरे पनि यहीँ छ, 96 वर्षको सबैभन्दा वृद्ध पनि यहीँ भएको हुनाले गर्दाखेरि आयोजक टिम जो आमा भुपूको आमा समिति या भुपूको आयोजक टिमले चाहिँ तपाईँहरूले चाहेको, तपाईँहरूले खोजेको जस्तो खाजा खाना बन्न सकिरहेको छैन जस्तो लाग्छ।
च्यासिङ छैन।
तपाईँहरूले त्यो पनि जे जस्तो भयो भने तपाईँहरूले मिठै गरेर खाइदिनु होला, मिठै मानेर खाइदिनु होला भन्दै अब तपाईँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
गिरन्छ किसिममा है किसिया ल।